तत्त्वहरूको वर्गीकरण पाठको चौथो खण्डमा तपाईहरुलाई स्वागत छ। हामीले सेलका आधारमा इलेक्ट्रोनिक विन्यासका बारेमा जानकारी लिइसकेका छौँ। अब चाहिँ उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यासको चर्चा गरौँ। सेलका आधारमा गरिने इलेक्ट्रोनिक विन्यासले तत्त्वका सबै गुण व्याख्या गर्न सकेन, तसर्थ उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास गर्नु परेको हो। सेलका आधारमा गर्दा नि हुन्थ्यो, तर सबै तत्त्वको गुणहरू, सबै गुणहरू व्याख्या गर्न सकेन सेलका आधारमा इलेक्ट्रोनिक विन्यास गर्दाखेरि। तसर्थ उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास गर्नु परेको हो। उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास गर्दाखेरि 2n स्क्वायरको नियम अनुसार सेलमा रहन सक्ने इलेक्ट्रोनको सङ्ख्या निर्धारण गरिएको हुन्छ। जस्तो कि हामीलाई सेलहरूको नाम थाहा छ, K shell, L shell, M shell, N shell. यसमा के को मान 1 राख्ने हो भने 2n स्क्वायरको नियम अनुसार अधिकतम अटाउन सक्ने इलेक्ट्रोन सङ्ख्या 2 हुन्छ। त्यस्तै एल सेलमा 8 हुन्छ, एम सेलमा 18 हुन्छ भने एन सेलमा एनको भ्यालु 4 हुन्छ। 2n square गर्दाखेरि 32वटा इलेक्ट्रोनहरू एन सेलमा अटाउन सक्छ। त्यस्तै के सेलमा एउटा उपसेल हुन्छ, एस उपसेल। एल सेलमा दुईवटा उपसेलहरू हुन्छ, एस र पी उपसेल। अनि एम सेलमा एस पी टी अनि एन उपसेलमा एस पी टी एफ गरी चारवटा उपसेलहरू हुन्छन्। ध्यान दिएर बुझौँ है, के सेलमा अधिकतम दुईवटा हटाउन सक्ने एउटा मात्रै उपसेल एस सेल, त्यसैले के सेलमा पनि दुईवटा इलेक्ट्रोन, अधिकतम दुईवटा इलेक्ट्रोन हटाउन सक्छ। त्यस्तै एन सेलका लागि हेरौँ त, एन सेलमा चारवटा उपसेलहरू हुन्छ, यस्तो एस पी डी एफ। एस सेलमा अधिकतम हटाउन सक्ने दुईवटा, पी सेलमा अधिकतम हटाउन सक्ने इलेक्ट्रोन चाहिँ छवटा हुन्छ। कसरी छवटा हुन्छ हेर है त। जस्तो एल सेलमा हेर्ने हो भने दुईवटा उपसेलहरू हुन्छ, यसमा दुईवटा गयो, अनि एल सेलमा हटाउन सक्ने अधिकतम इलेक्ट्रोन सङ्ख्या 8वटा, बाँकी बसेको छवटा चाहिँ पी सेलमा हटाउँछ। यसरी नै यसमा दुईवटा, पीमा छवटा, डीमा 10वटा र एफमा 14वटा इलेक्ट्रोनहरू हटाउन सक्छ। यसमा 4 भनेको सेल एम एनलाई जनाएको, एस भनेको एस, पी डी एफ भनेको उपसेलहरू हुन्। यसमा हटाउन सक्ने अधिकतम इलेक्ट्रोन सङ्ख्या 2, पीमा हटाउन सक्ने अधिकतम इलेक्ट्रोनको सङ्ख्या 6, डीमा हटाउन सक्ने अधिकतम इलेक्ट्रोनको सङ्ख्या 10 र एफमा हटाउन सक्ने अधिकतम इलेक्ट्रोनको सङ्ख्या 14 हो। कुनै पनि तत्त्वको उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास कसरी गर्ने त? अफबाउ सिद्धान्त अनुसार उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास गरिन्छ। हेर है, अफबाउ सिद्धान्तका अनुसार उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास गरिन्छ। चित्रमा जस्तै सुरुमा यो चित्रमा दिएको जस्तै तत्त्वहरूलाई यो सेल उपसेलहरू मिलाएर लेख्ने। जस्तो पहिलो लाइनमा यस लेख्ने, दोस्रो लाइनमा यस र पी लेख्ने, तेस्रो लाइनमा यस पी डी लेख्ने, अनि यस एस पी डी एफ लेख्ने, यसरी लेख्दै जाने, अनि अन्तिममा यसरी एस पी भनेर यसरी लेख्दै जाने, नम्बर दिने 1 2 3 4। अनि कुनै पनि तत्त्वको सुरुको इलेक्ट्रोन हेरी यो पहिलो काटेको लाइनमा भर्नुपर्छ, त्यसपछि यो लाइनमा, त्यसपछि यसरी 2 को पीमा भरेपछि 3 को एसमा भर्ने, अनि 3 को एसमा इलेक्ट्रोन भरिसकेपछि 3 को पीमा भर्ने, अनि 4 को एस, 4 को एसबाट 3 को डीमा भर्ने, त्यसपछि 4 को पीमा, अनि 5 को एसमा, 5 को एसपछि 4 को डीमा, 5 को पीमा, 6 को एसमा, यसरी इलेक्ट्रोनहरू भर्दै जाने। जस्तो उदाहरणको लागि लिथियमको लागि हेर, लिथियमको पारमाणविक सङ्ख्या 3 हुन्छ भनेपछि तिनवटा इलेक्ट्रोन हुने भयो, एउटा दुईटा के अरे तिनवटा इलेक्ट्रोन हुने भयो। तिनवटा इलेक्ट्रोनमा यसमा यस उपसेलमा अटाउन सक्ने अधिकतम इलेक्ट्रोन भनेको दुईटा, त्यसैले 1s2 हुने भयो, 1s2 हुने भयो। त्यसपछि बाँकी रहेको इलेक्ट्रोन यो 2s2 मा जाने भयो, 2s2 मा एउटा 2s1 चाहिँ लिथियमको उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास भयो। यसमा चाहिँ ध्यान दिएर बुझ, 4ले चाहिँ सेलको सङ्ख्यालाई जनाउँछ, केएलएमएन कुन हो, यस भनेको उपसेल, एन भनेको यो 2 भन्ने छ, यो माथिको चाहिँ इलेक्ट्रोनको सङ्ख्या हो। जस्तो क्याल्सियमको लागि हेर, क्याल्सियम भनेको 20 हुन्छ, पारमाणविक सङ्ख्या 20, इलेक्ट्रोनको सङ्ख्या पनि 20। 20मा दुईटा चाहिँ 1s2 मा गयो, 1s2 मा गयो, बाँकी रह्यो 18वटा। 18वटा यो 1s2 भरिसकेपछि 2s2 मा आउँछ, यसमा दुईटा गयो। 2s2 भरिसकेपछि अब पालो भनेको 2p6 को हो, 2p मा 6वटासम्म इलेक्ट्रोन हटाउन सक्छ। त्यसपछि 3s2 मा आउँछ, 3s2 मा दुईटा हटाउन सक्यो। त्यसपछि 3p6 यसमा 6वटासम्म हटाउन सक्छ र लास्टमा 4s2 गरेर 20वटा हुन्छ। हेर गर्न त 2 + 2 + 6 10 भयो, 10मा 2 12, 12मा 6 18, 18मा 2 20। यसरी उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास गरिन्छ।